बालिका बिउजिँदा अर्धचेतमा पुकारा गरेको प्रथम शब्द थियो बाबा, दोस्रो शब्द थियो बाबा र तेस्रो शब्द थियो बाबा। कठै बाबा त्यहाँ थिएन। निदाएका आफ्नी छोरीलाई पाकरीको छायामा छोडेर उसको बाबा गयो भन्ने कुरा रुखका चरालाई मात्र थाहा थियो। उसलाई के थाहा? निद्राबाट सन्तुष्ट भएकी बालिका उठेर धैर्यसाथ बाबालाई पर्खिरही। धेरैपल्ट हाइकाडी, यता हेरी उता हेरी, दिशा गर्न गएको हो कि फर्कला, पानी पिउन गएको हो कि फर्कला। ओहो, कति दृढ विश्वास बाबुमाथि एउटी छोरीको। बाबा फर्किँदैन भन्ने शङ्का गर्न कहाँ सक्थे र एउटी अबोध छोरी। सिराननिरको मिठाई हेरी, गाडानिरको पिपली मेट हेरी। बाबा बिनाको मिठाई कहाँ मिठाई थियो र उसका लागि? त्यो त माटोको डल्लो थियो सायद, उठाएर खाने मन भएन। बाबा बिनाको पिपली मेट के पिपली मेट, ती त ढुङ्गाका टुक्रा थिए उसका लागि, सायद उठाएर खाने इच्छा भएन। पर क्षितिज पारी हेरी, आँखाको दृष्टिले भ्याउन्जेल आकाश र धरतीको मिलन भएको ठाउँसम्म हेरी। पर कतै टाढाबाट एउटा चरा उड्दै उड्दै आयो। आएर त्यही पाकरीको रुखमा बस्यो। एकछिनपछि अर्को चरा आयो। रुखका बचेराहरू खुसीले चिच्याए, चिउचिउ चिउचिउ। एकछिनपछि अर्को चरा आयो, अर्को चरा, अर्को चरा, सबै चराहरू फर्केर आए, तर उसको बाबा आएन। बालिकाको धैर्यको सीमा नाग्न थाल्यो। ऊ छटपटाउन थाली। रुवाईको आवाजमा बाबा नै बाबा दोहोरिन थाल्यो। कठै भगवान, संसारमा आमाको भन्दा विश्वासिलो काख कसको हुन्छ र? बाबाको भन्दा भरोसा लाग्दो छाती कसको हुन्छ र? एउटी आमाले विश्वासको सीमा यहीँनिर टुङ्ग्याइदिन्छन् भने सृष्टिको गति रोक भगवान रोक। एउटा बाबाले भरोसाको अवधि यहीँनिर अन्त्य गरिदिन्छ भने संसारको चक्र रोक भगवान रोक। तर सृष्टि रोकिएन, संसार चलिरह्यो। सृष्टिको गतिसँगै उसको सारा सास बढिरह्यो। बालिकाको कारुणिक लय गुन्जिरह्यो। रोइरहेकी बालिकाको दुःख सुन्ने रुखका चराबाहेक को थियो र? रुँदा रुँदै हजार पटक बाबालाई पुकार गरी, चिच्याएर पनि रोई, छटपटाएर पनि रोई, आलाप विलाप गरेर रोई। रुँदा रुँदै थाकेपछि बाबुले ओछ्याएर गएको लङ्गौटीमा घोप्टो परेर फेरि निदाई। निदाउँदा पनि हिक्काहरू उसका छुटिरहे। एउटा निर्दोष छोरीको बाबुमाथिको विश्वास झुटो साबित भएको यो एउटा दुर्लभ र अपत्यारिलो घटना थियो संसारमा। उठेर फेरि हेरी चारैतिर, फेरि उसै गरी चिच्याउन थाली ऊ। नजिकैको पथरैया नदीको पानी बगिरह्यो। नदीको पानी झैँ आँखामा आँसु बगिरहे। हावा चलिरह्यो, पाखरीका पातहरू हल्लिरहे, तर संसार हल्लिएन, चलिरह्यो। साँझ 7 बजेपछि एउटा दुब्लो मानिस त्यही बाटो भएर सानो फाटा जाँदै थियो। सुनसान फाटमा नदीको किनारामा पाखरीको फेदमा एउटा अबोध बालिकाको चिच्याहट सुन्यो। टाढैबाट हेरिरह्यो धेरै बेरसम्म। एक्ली बालिकाको कहाली लाग्दो चिच्याहट सुन्न नसकेपछि नजिक गयो। उसको मन थामिन कहाँ सक्थ्यो र? भावविह्वल भएर बालिकालाई उठायो, छातीमा लगायो, चारैतिर हेऱ्यो। कसैलाई नदेखेपछि बालिकालाई बोकेर सरासर हिँड्यो घरतर्फ। उसको छातीमा टाँसिएर बालिकाले हिक्क हिक्क गरिरहे। आफ्ना छोरीसँगै उसले बालिकालाई खाना खुवायो, सुतायो। बिहान उठ्दा नुहाई धुवाई गरिदियो, लुगा फेरिदियो। 4 वर्षपछिको एक दिन लडियामा गल्ला लिएर काइँलाखाका सानो फाटको तडपमा हिँडिरहेथे। प्यासले घाँटी सुकेपछि लडिया रोकेर एउटा सानो झुप्रो नजिक पुगे उनी। त्यही भेट भयो मुसलमान रहिमसँग उनको।
अन्जुली भरेर नल्काको पानी खाइसकेपछि सानो खटौली दिएर रहिमले भन्यो, बैठो मालिक। काइँला काका नबसेर जान खोजे। फेरि भन्यो रहिमले, भाँडा धुनेवाली लड्की चाहिए मालिक? लड्की? हाँ मालिक, लड्की चाहिए तो ले जाइए। आँगनमा फुरफुर खेलिरहेकी सानी लड्की। भन्यो, मालिक मेरी किस्मत से मिली हुई लड़की है ये। मेरे पास लड़की बहुत है, इसको पालना भी मुश्किल है, आप ले जाइए इसको। मेरे वाइफ बीमार है, उसके इलाज करवाने के लिए थोड़ा पैसा दीजिए, बस इसको ले जाइए। कितना पैसा? बस मालिक, सिर्फ 3000। रहिमका हातमा 3000 रुपैयाँ थमाइदिए काइँला काकाले। मुखमण्डलमा अपार करुणा झल्किने त्यस परित्यक्ता बालिकालाई आफ्नो लडियामा चढाएर त्यहाँबाट हिँडे काइँला काका। टाउको मुसारिदिए, जिङ्ग्रिङ्ग भएका कपाल उसका मिलाइदिए। राजापुरबाट फर्कदा दुईटा फ्रक किनिदिए, नुहाएर सफा पारिदिए। कोरीबाटी चिटिक्क पुतली बनाएर राजीपुर ल्याइआए र सुहाउँदो उसको नाम राखिदिए, किस्मती। धन्यवाद।